नमस्कार साथीहरू, टेक्निकल गुरुमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई एउटा यस्तो स्मार्ट स्क्रीन लक एपको बारेमा जानकारी गराउँदैछु, जसबाट चाहिँ तपाईले तपाईको मोबाइलमा रहेको टाइमलाई नै तपाईको मोबाइलको स्क्रीन लक पासवर्डको रूपमा सेट गर्न सक्नुहुन्छ। जसबाट के फाइदा हुन्छ भनेदेखि यदि तपाईले तपाईको साथी भाइहरूबीच अथवा अरू कुनै पनि व्यक्तिहरूबीच चाहिँ तपाईको मोबाइल स्क्रिन अनलक गर्दै हुनुहुन्छ, त्यो अवस्थामा तपाईले तपाईको मोबाइलको स्क्रिन अनलक गर्ने पासवर्ड उनीहरूलाई थाहा नहोस् भन्ने चाहनुहुन्छ भनेदेखि यस्तो अवस्थामा तपाईले स्क्रिन अनलक गर्दाखेरि तपाईले राखेको पासवर्ड तपाईको साथीभाइहरूले थाहा पाए पनि कुनै फरक पर्दैन। किनभनेदेखि तपाईको जुन स्क्रिन अनलक गर्ने पासवर्ड हुन्छ त्यो मिनेट टु मिनेट तपाईको मोबाइलमा रहेको टाइम अनुसार चेन्ज हुँदै जान्छ। र आज आउनुहोस् हामी यही रमाइलो एपको बारेमा कुरा गर्नेछौँ। त्यसको लागि तपाईलाई एउटा एपको जरुरत पर्छ। तपाईले मोबाइलको प्ले स्टोरमा गएर एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ र त्यसको केही सेटिङहरू छ र तपाईले ती सेटिङहरूलाई सही तरिकाले मिलाउनु भयो भनेदेखि यो एपले तपाईको मोबाइलमा मजासँग काम गर्छ। त्यसको लागि तपाई मोबाइलमा रहेको प्ले स्टोरमा गएर फर्स्टमा त्यो एप इन्स्टल गर्नुहोला र तपाई सर्च बक्समा गएर तपाईले यहाँनिर SCREEN स्क्रीन लक time password भनेर सर्च गर्नुहोला, स्क्रीन लक टाइम पासवर्ड। अनि यसरी तपाईले एउटा एप भेट्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रीन लक अनि ड्यास टाइम पासवर्ड, जसको आइकन चाहिँ यहाँनिर यो लक भएको ताल लक भएको जस्तो ब्लू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। यो एपलाई तपाईले फर्स्टमा इन्स्टल गर्नुपर्ने हुन्छ र यसलाई इन्स्टल गरेर ओपन गर्नुहोला। ओपन गर्नुभयो भने यहाँनिर यस्तो टाइपको तपाईले फर्स्टमा इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा चाहिँ एड पनि आउन सक्छ, किनभने इन्टरनेट कनेक्ट भएको कारणले एडहरू आउन सक्छ, त्यसलाई चाहिँ स्किप गर्नुहोला र यहाँनिर पर्मिसन माग्छ, यसलाई चाहिँ अलो गर्नुहोला। र त्यसपछि तपाईले यहाँनिर यस्तो टाइपको इन्टरफेसहरू देख्न सक्नुहुन्छ जहाँ चाहिँ फर्स्ट अप्सन तपाईले यहाँनिर इनेबल लक भन्ने अप्सन छ, यो चाहिँ अफ हुन्छ, यसलाई चाहिँ यसरी टच गरेर अन गर्नुपर्ने हुन्छ। र तपाईले त्यहाँ टच गर्नुभयो भने यहाँनिर तपाईको रिकभरी पासवर्डको लागि तपाईलाई केही क्वेसनहरू सोध्छ। तपाईको फर्स्टमा चाहिँ वेयर वेयर you born भनेर बाई डिफल्ट सोध्छ। तपाई अरू कुनै क्वेसनहरू सेट गर्न सक्नुहुन्छ यहाँ भएको मध्येबाट। म चाहिँ यही वेयर वेयर you born भन्ने अप्सन छ। यहाँ चाहिँ यदि तपाईको पासवर्ड बिर्स्यो भनेदेखि त्यसलाई रिकभर गर्न सजिलो हुन्छ भनेर यहाँनिर रिकभरी एन्सर मागेको हुन्छ। म चाहिँ NEPAL where where you बर्नमा चाहिँ नेपाल राखेर सेभ गर्छु। तपाईले पनि त्यही गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले यहाँनिर चेन्ज सेक्युरिटी टाइप भन्ने अप्सन देख्न सक्नुहुन्छ सेकेन्डमा, यसमा क्लिक गर्नुहोला। अब तपाईले यहाँनिर कस्तो टाइपको पासवर्ड सेट गर्न तपाई चाहनुहुन्छ, जो चाहिँ तपाईको मोबाइल स्क्रिन अनलक हुँदाखेरि कस्तो टाइपको फर्मेटमा तपाई पिन पासवर्डहरू सेट गर्न चाहनुहुन्छ त्यो अनुसार चुज गर्नुहोला। विभिन्न अप्सनहरू छ। फर्स्ट अप्सन भनेको करेन्ट टाइम, जसमा चाहिँ तपाईले चुज गर्नुभयो भनेदेखि तपाईको मोबाइलमा जुन टाइम हुन्छ त्यही टाइम राख्नुभयो भने तपाईको मोबाइलको स्क्रिन अनलक हुन्छ। Second pin plus current time भनेको तपाईले कुनै एउटा पिन चुज गर्न सक्नुहुन्छ प्लस तपाईको मोबाइलमा रहेको टाइम, त्यो दुईटालाई कम्बिनेसन गरेर तपाईले राख्न पनि सक्नुहुन्छ। तपाईको आवर पनि राख्न सक्नुहुन्छ, मिनेट, यहाँनिर विभिन्न अप्सनहरू छ। अहिलेलाई म चाहिँ मेरो मोबाइलमा रहेको जुन टाइम छ त्यही टाइम अनुसारको पासवर्ड सेट गर्न गइरहेको छु। त्यसको लागि करेन्ट टाइम चुज गर्छु। यदि तपाई अन्य स्ट्रक्चरमा राख्न चाहनुहुन्छ भनेदेखि अरू अप्सन छ, त्यो पनि सेट गर्न सक्नुहुन्छ। म चाहिँ करेन्ट टाइममा चुज गरेको छु। तपाई पनि मोबाइलमा रहेको जुन टाइम अनुसार को पासवर्ड सेट गर्न चाहनुहुन्छ भनेदेखि तपाईले करेन्ट टाइम राख्नुहोला। र अलिकति तल जानुभयो भने तपाईले यहाँनिर अरू थुप्रो फिचरहरू प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईको कस्तो भयो त यहाँनिर प्रिभ्यू हेर्न सक्नुहुन्छ, प्रिभ्यूमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अनि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईले यहाँनिर तल स्लाइड टु अनलक भन्ने अप्सनमा यसरी क्लिक गर्नु। फर्स्टमा तपाईको मोबाइलमा टाइम हेर्नुहोस्, मेरोमा चाहिँ 0359 भएको छ। अब मैले यहाँ गएर 0359 राखेँ भनेदेखि यसरी अनलक हुन्छ। अब यही चाहिँ मेरो चाहिँ देख्न सक्नुहुन्छ तपाईले 0359 को ठाउँमा मैले अरू कुनै हानेदेखि 0856 हाने भने खुल्दैन। अब मैले 0359 हाने भनेदेखि यो तरिकाले खुल्छ। तपाईको जब मिनेट बढ्दै जान्छ, अब 4 हुनसक्छ, त्यसै गरी 4 बजेर समथिङ मिनेट हुनसक्छ, त्यो अनुसारको जब तपाईको टाइमहरू बढ्दै जान्छ पासवर्ड पनि त्यही हुँदै जान्छ, यसमा कन्फ्युज नहुनु होला। त्यसै गरी तपाईले यहाँनिर यो स्लाइड टु अनलक भन्नेलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज स्लाइडिङ टेक्स्ट भन्ने अप्सनमा गएर तपाईले अरू केही टेक्स्टहरू पनि राख्न सक्नुहुन्छ। अनि तपाईले वालपेपरहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चेन्ज वालपेपरमा गएर यहाँनिर विभिन्न तपाईले यो इमेजहरू देख्न सक्नुहुन्छ। म चाहिँ यो फर्स्टमा रहेकोलाई चाहिँ मेरो मोबाइलको स्क्रिन अनलक गर्दाखेरि यो टाइपको वालपेपर देखियोस् भनेर चाहन्छु भनेदेखि यसरी ओपन गरेर यहाँनिर सेट गर्नुपर्ने हुन्छ र यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ओके गर्नुहोला। अब चाहिँ हेर्नुहोस्, मैले अहिले चुज गरेको इमेज चाहिँ मेरो चाहिँ स्क्रिन अनलक गर्दाखेरि यहाँनिर देखाउँछ, यस्तो टाइपको इमेज देखाउँछ। त्यहाँ भएको इमेजहरूमध्ये कुनै एउटा इमेज तपाईले चुज गर्न सक्नुहुन्छ।
र यो तरिकाले तपाईले मोबाइलमा रहेको अरू फोटोहरूलाई तपाईको ग्यालरीबाट पनि फोटोहरू चुज गरेर वालपेपर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले सेट वालपेपर फ्रम ग्यालरी भन्ने अप्सन छ। त्यसै गरी तपाईले अहिले भर्खर फोटो खिचेर पनि वालपेपरहरू राख्न सक्नुहुन्छ। त्यसको लागि सेट वालपेपर फ्रम क्यामेरा भन्ने अप्सन छ। तपाईले यदि 12 बज्ने ठाउँमा तपाईको मोबाइलमा चाहिँ 24 बज्छ, 24 आवर्स फर्मेटमा टाइम छ भनेदेखि त्यो पनि तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। त्यो चाहिँ म गरिनँ। यति गर्नुभयो भनेदेखि तपाईले अब यहाँनिर तल अरू फिचरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। यिनीहरूलाई केही पनि गर्नु पर्दैन। र अब तपाईले के गर्नु पर्यो भनेदेखि अब जस्तै तपाईले मोबाइललाई लक गरेर अनलक गर्नुहोस्, कस्तो टाइपको यहाँनिर यसले म्यासेज दिन्छ अथवा लक स्क्रिन अनलक हुन्छ कि हुँदैन, त्यो ट्राई गरेर हेर्नुहोस्। मैले चाहिँ मेरो मोबाइल लक गरेर एकचोटि अनलक गर्न गइरहेको छु। यस्तो टाइपको इन्टरफेस देख्नु भएको छ। यहाँनिर तल स्लाइड टु अनलक भन्ने अप्सन छ। अब यता थिचेँ भनेदेखि फर्स्टमा मैले यहाँ टाइम हेर्छु, मेरोमा चाहिँ 04:01, 4 बजेर 1 मिनट गएको छ। मैले चाहिँ अब यहाँनिर 04:01 राखेँ भनेदेखि यो तरिकाले मेरो मोबाइलको स्क्रिन अनलक हुन्छ। र यो तरिकाले तपाईले तपाईको मोबाइलमा यो स्क्रिन लक एप सेट गरेर तपाईको साथीभाइहरूलाई चकित पार्न सक्नुहुन्छ, जसबाट तपाईको मोबाइलमा रहेको टाइम अनुसारको पासवर्ड जुन डाइनामिक पासवर्ड सेट गर्न सक्नुहुन्छ र तपाईले यो एपको फाइदा लिन सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सनुहोला र केही प्रब्लम भयो भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिन नबिर्सनुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिच्नुहोला र सँगसँगै साइडमा रहेको जुन नोटिफिकेसन बेल हुन्छ त्यसलाई दबाउन नबिर्सिनुहोला।